के तपाईलाई पनि किताब खोल्ने बित्तिकै अल्छी लाग्छ? पढ्न बस्नुहुन्छ तर 5 मिनटमै उठ्न मन लाग्छ भने यो धेरैको प्रब्लम छ। खासमा यो तपाईँको प्रब्लम होइन, यो तपाईँको हेबिट, तपाईँको बानीको प्रब्लम हो। आज मैले तपाईँलाई 5वटा यस्तो रुटिन, यस्तो तरिका बताउने छु जसले तपाईँलाई अल्छीबाट डिसिप्लिनड र जाँगरिलो बनाउनेछ। हामीलाई कहिलेकाहीँ अल्छी लाग्नुको, पढ्न नसक्नुको कारण भनेको चाहिँ हामी कमजोर भएर होइन, हामीले पढ्ने तरिका नै गलत हुनसक्छ। सो हाम्रो दिमागले जहिले पनि सजिलो कुरा खोज्छ, तर पढाइ भनेको अलिकति कठिन नै हुन्छ। त्यसैले हामीले पढाइलाई सजिलो बनाउनुपर्छ र यसको लागि हामीले जबसम्म हाम्रो हेबिट चेन्ज गर्दैनौँ तबसम्म हाम्रो रिजल्ट पनि चेन्ज हुँदैन। सो आउनुहोस् यो 5वटा रुटिन जसले तपाईँको तरिका र रिजल्ट दुवै चेन्ज गर्नेछ। पहिलो रुटिन छ 5 मिनट रुल। जब पढ्न मन लाग्दैन नि, अल्छी लागेको हुन्छ, तब 2 घन्टा पढ्छु भनेर नपढ्नुहोस्, नबस्नुहोस्, सिर्फ 5 मिनट पढ्छु भनेर बस्नुहोस् र तपाईँले जादु देख्नुहुनेछ। जब तपाईँ 5 मिनट मन लगाएर पढ्छु भनेर बस्नुहुन्छ नि, तब तपाईँको दिमागले पनि मान्छ, जब 5 मिनट तब पढ्छु भन्छ। र जब 5 मिनट जोस जाँगरका साथ पढ्नुहुन्छ, फेरि तपाईँलाई भित्रबाट अटोमेटिक फिल आउँछ कि होइन पढ्नुपर्छ अझै धेरै भनेर, अनि तपाईँ कन्टिन्यू दिनुहुन्छ। सो त्यसैले पढ्दाखेरि 5 मिनट मात्रै पढ्छु भनेर यसरी चाहिँ पढ्नुहोस्, सुरु गर्नुहोस्, बस्नुहोस्, किनकि सुरुवात सानोबाट हुन्छ, पछि ठुलो हुन्छ। दोस्रो रुटिन छ फिक्स टाइम रुटिन। अब यो फिक्स टाइम रुटिन भनेको चाहिँ तपाईँले यति घन्टा तोकेर पढ्नुहोस् भनेको होइन। तपाईँले डेली एउटा टाइम सेट गर्नुहोस्, कि त राति 8-9 बजी पढ्नुहोस् कि त बिहान 6-7 बजी, त्यो टाइम फिक्स गर्नुहोस् र त्यो टाइममा जहिले पनि जतिसुकै इमर्जेन्सी काम भए पनि, बिरामी भए पनि जहिले पनि पढ्नुहोस्। र त्यसरी तपाईँले डेली एउटै टाइममा पढ्नुभयो भने बिस्तारै 1 महिना 2 महिनापछि तपाईँको त्यो भनेको तपाईँको एउटा बानी नै लाग्छ क्या, नपढ्दासम्म छटपट्टि हुन थाल्छ, अनि त्यो टाइममा पढ्नै पर्छ तपाईँले। सो यसरी आफ्नो बानीलाई पढाइमा लगाउन सक्नुहुन्छ तपाईँले, यसरी फिक्स टाइम रुटिन बनाएर पढ्नुभयो भने। चौथो छ नो फोन जोन। भन्नुको मतलब फोनबाट आउट हुनुहोस् क्या। हामीलाई बिगार्ने सबैभन्दा ठुलो कुरा के छ भने त्यो फोन हो, मोबाइल फोन। हामी मोबाइलमा यति धेरै व्यस्त हुन्छौँ कि 4 घन्टा 5 घन्टा, 5 मिनट हेर्छु भनेर बस्छौँ, 5 घन्टा बिताइदिन्छौँ। त्यसैले फोनदेखि दूर रहनुहोस्। र चौथो भनेको छ स्मल टार्गेट। मैले अघि पनि भने, धेरै ठुलो आजै बुक पढी भ्याउँछु भनेर बस्नुभयो भने तपाईँ जिन्दगीमै सक्नुहुँदैन। आज 3टा च्याप्टर, एउटा च्याप्टर मात्रै पढ्छु, आज एउटा कुरा मात्रै सिक्छु, सो यसरी सानो टार्गेट बनाएर बस्नुभयो भने त्यो कुरा मजाले सिक्नु पनि हुन्छ, दिमागमा बस्छ पनि, लङ टर्म टिक्छ पनि त्यो कुरा, थोरै सिकेको कुरा, र तपाईँलाई पढ्न पनि मन लाग्छ। र त्यसरी पढाइ स्टार्ट गर्दा पछि ठुलो हुँदै पनि जान्छ। त्यसैले टार्गेट जहिले पनि सुरुमा सानै राख्नुहोस्, आज यति मात्रै पढ्छु, यति त पढिहाल्छु नि भन्ने हुन्छ दिमागलाई पनि। र पाँचौँ रुटिन छ रिवार्ड सिस्टम। जब तपाईँ पढिसक्नुहुन्छ नि, एउटा कुरा थाहा छ तपाईँलाई, हाम्रो दिमाग नेगेटिभतर्फ किन भाग्छ? हामी जब नेगेटिभ कुरा हेर्छौँ तब हामीलाई सेटिस्फाई, एउटा ह्याप्पिनेस फिल हुन्छ क्या। सो भन्नुको मतलब हाम्रो दिमागले रिवार्ड खोज्छ। त्यसैले तपाईँ पढिसकेपछि केही न केही रिवार्ड दिनुहोस्, 5 मिनट आराम गर्नुहोस्, डुल्नुहोस्, केही गीत सुन्नुहोस्, मनपर्ने खानेकुरा खानुहोस्। यो रिवार्ड जब तपाईँले आफूले आफूलाई दिन थाल्नुहुन्छ नि, तब पढ्ने मन लाग्छ, किनकि दिमागले रिवार्ड खोज्छ। सो त्यसैले एउटा च्याप्टर पढेपछि 5 मिनट ब्रेक, जे पनि हुन्छ पढिसकेपछि आफूले आफूलाई रिवार्ड दिने सिस्टम चाहिँ आफैले क्रिएट गर्नुहोस्। यसले तपाईँलाई पढाइमा अझै अगाडि बढाउन एकदमै मद्दत गर्छ र तपाईँलाई पढ्न मन लाग्नेछ। सो साथीहरू, आज मैले तपाईँलाई 5वटा नर्मल रुटिनहरू बताएँ। यो हेर्दा नर्मल छ तर एकदमै इम्पोर्टेन्ट छ। यो कुराहरू तपाईँले डेली लाइफमा युज गर्नुभयो भने म च्यालेन्ज दिन्छु, तपाईँको बानी 30 दिनमा अटोमेटिकली परिवर्तन हुनेछ। 30 दिनसम्म आज मैले बताएको 5वटा कुरा फलो गर्नुहोला। यदि परिवर्तन भएन भने फेरि यही भिडियोमा आएर कमेन्ट गर्नुहोला, तर यो मेरो च्यालेन्ज हो। तपाईँले मैले भनेका यी 5वटा कुराहरू आफूले मजाले सिस्टम क्रिएट गरेर कन्टिन्यू लागू गर्नुभयो भने मजाले तपाईँको पढ्ने बानी नै चेन्ज हुनेछ र पढाइमा तपाईँ एकदमै अगाडि बढ्दै जानुहुनेछ। र जब पढाइ तपाईँको राम्रो हुँदै जान्छ, तपाईँले धेरै नलेज लिनुहुन्छ र तपाईँ जब नलेजेबल बन्नुहुन्छ नि, तब तपाईँको भ्यालु अटोमेटिक बढेर जान्छ। सो धन्यवाद, सब्सक्राइब गर्नुहोला।